सालुगढा क्षेत्रका आदिवासी कल्याण समिति परिषदद्वारा स्वतन्त्रता सेनानी वीर बिरसा मुण्डाको 144औं जन्म जयन्ती विधिवत पालन गरिएको छ। सालुगढा स्कुल मैदानमा सम्पन्न उक्त कार्यक्रममा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ प्रमुख अतिथिको रूपमा उपस्थित रहेका थिए भने अन्य मोर्चा समर्थक लगायत क्षेत्रवासीहरूको पनि बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रमलाई मोर्चा अध्यक्ष तामाङले यसरी सम्बोधन गरेका छन्।
प्रमुख अतिथिको आसन दिनुभएकोमा पार्टीको तर्फबाट साथसाथै गोर्खा जातिको तर्फबाट अनि मेरो आन्तरिक हृदयबाट आभार प्रकट गर्न चाहन्छु। मैले अस्ति पनि पानीघट्टा र अनि सिमलबारीमा यही भन्दै थिएँ अनि पोहोर साल पनि यसरी नै भन्दै आएको हो कि आदिवासी सन्तान जसलाई वनवासी भनिन्छ, जो वन जङ्गलमा बस्ने जाति भनिन्छ, यिनै जातिको आमाको कोखबाट मध्य प्रदेशको एक जङ्गलमा यिनै महान व्यक्तित्व बिरसा मुन्डाज्यूको जन्म भयो। उहाँको परिवार धनाढ्य थिएन, तथापि आफ्नो सन्तान भारत माताको निम्ति एउटा सेवा गर्नको निम्ति उहाँले सर्वस्व गुमाउनु भयो। अनि 1800 वीरगति पनि प्राप्त गर्नुभयो र आज उहाँले देखाएको बाटोमा हामी सबैले अनुसरण गर्दै हिँड्न पर्छ, यो आज म भन्न चाहन्छु। र विशेष गरेर अघि आफ्नो सादरी भाषामा दीपक बराइक भाइले मेरो ज्यादै एउटा उठाएर कुरा गर्नुभयो, त्यतिको व्यक्तित्व होइन, तथापि शोषित जनतालाई कहीँनिर मेरो आवश्यकता पर्छ भने म त्यहाँ जाइदिने चाहिँ एउटा व्यक्ति मात्र हो। उहाँले राम्रो कुरा पनि मलाई राख्नुभयो कि कालचिनीमा दुईटा बगान बन्द छ, आदिवासी सन्तान र गोर्खे सन्तानको अवस्था एकदमै दयनीय छ, तपाईँले केही पहल गरिदिनुपर्छ भन्ने उहाँले राख्नुभयो। मैले उहाँको कुरालाई सहर्ष स्वीकार गरेँ अनि उहाँलाई मेरो नम्बर, वाट्सएप नम्बर पनि दिएँ। अनि भोलि भरे बेलुकासम्म त्यो दुई बगानको लेबर स्ट्रेन्थ कहिलेदेखि बन्द भएको हो, यी कुरामा डिटेल्स पठाइदिने, ताकि भोलिको मिटिङमा त्यो बगानको बन्द भएको बगानको कुरो पनि म राख्छु। जो दार्जिलिङ पहाडमा बन्द भएको कुरो त राख्नेवालै छु, डुवर्स र तराईमा भएको बन्दको कमानको पनि मैले डिटेल्स पाउनु सकेँ भने त्यो पनि म अवश्य राख्नेछु भोलि। साथै कमानको अवस्था दिन प्रतिदिन दयनीय भएर जाँदैछ। आज उत्तर बङ्गालमा चाहे दार्जिलिङ पहाड होस्।